Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकेर निस्किन लागेको बाहिर। बाहिर निस्किँदा पुरै पानी परेर यहाँ झ्याम झ्याम साउदीमा अहिले रुकिरहेको छ। पानी परेर पुरै रोडहरू सब भिजेछ। बादल हेर्नु कस्तो कालो भएको छ। रातिको ठ्याक्कै 12 बज्न लागेको छ। आजभोलि काम हेर्नु यति धेरै काम साला मुर्गी चिकन यस्तो दिन्छ कि पुरै टुक्रै टुक्रा च्यालेन्ज बनाएर त देखा भने जस्तो मुर्गी दिएछ चिकन। यस्तो दिमाग खराब गरेछ कामले। त्यही पनि जे जस्तो भए पनि काम गरेर आइयो। मार्केटतिर आएको छु आज चाहिँ, बाङ्ला मार्केटतिर आएको छु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। कति कालो, रात पानी सिपसिप भइरहेछ पानी चाहिँ। म चाहिँ काम परेर निस्किहालेँ, तरकारी सरकारी केही लैजानु पर्ला भनेर। पकाएर खानु पऱ्यो, यस्तो काम छ, खाना खाएन भने त मरिन्छ। पानी पनि पऱ्यो। रेस्टुरेन्ट हो। म फेरि आज चिसो छ मौसम, त्यही भएर चिया। पानी परेर यहाँ यस्तो चिसो मौसममा चिया नखाने राज हुनै सक्दैन। यस्तो मिठो चिया बनाएको छ। जानु पऱ्यो अब, छिर्नु पऱ्यो भनेर। चिया खाँदा खाँदै हिँड्नुको मजा, त्यसपछि पानी परिरहेछ, चिसो मौसम, बादल चम्केको, मजै आयो नि। टाटो, म फेरि चिया टाटो खान सक्दैन कि, रुगा पनि लगाइरहेछ खोकी, गाह्रो छ, गाह्रो छ। यो एरिया पुरै बङ्गलादेशी मार्केटले कभर गरिएको छ क्या। टेलरदेखि लिएर होटल अनि सुपर मार्केट, सेलुन, बार बार के के हो के के हो सब यहाँदेखि उहाँ पारिसम्म पुरै। प्लस चिया। बङ्गलादेशहरूले चिया चाहिँ मिठो बनाउँछन् के। चाहिँ मार्केटमा आयो। यहाँ चाहिँ चामल पनि पाउँछ, एकदम मसिनो आँखामा हराउने बिरयानी चामलहरू हो बङ्गलादेशको। तेलहरू, मसलाहरू, सी सल्ट अनि यो चाहिँ के रहेछ? बिफ रे। भुजाहरू नेपालको जस्तो कस्तो पाउँछ। पापड, इम्ली एउटा लग्नुपर्छ क्या। कहिले कहिले यो काम गरेर आएपछि यस्तो हुन्छ होइन, क्रेभ खानालाई। मासु मासु देखेर मलाई त वाक्क दिक्क लाग्छ क्या। पानीपुरी पनि पाउँछ, पानीपुरी यताउता सबै कुराहरू पाउँछ जस्तो लाग्छ होइन। कालो दाल। सब ठिक्क ठिक्क सामान खानालाई। त्यो बाहिर लिप्स एभ्रिडे त। छ्या, मार्केटबाट निस्केको फेरि पानी पर्न लागेको, त्यसका बाद भिज्दै जाने कि एकछिन रुक्ने यार। यो साउदीको मौसम पनि सेम सेम पोखराको जस्तै भइरहेछ, एक एक घन्टामा पानी पर्छ यार। एकछिन यतै रुकेर जाउँ कि भिज्दै जाउँ, फेरि रुगा लाएर रुगा यत्तिकै लागिरहेछ खाउँ खाउँ खाउँ। नेपालमा के कस्तो छ, नेपालतिर पानी परिरहेको छ कि छैन हौ साथीहरू? बर्खा पनि लाग्न लाग्यो कि के हो यार साउदीमा त। नेपालमा अहिले के चलिरहेछ? फागुन, चैत, चैत चल्न लाग्यो न, चैततिर त बर्खा नलाग्नु पर्ने हो। अरे विदेशमा भएपछि न बार थाहा हुन्छ, न दिन थाहा हुन्छ, न डेट थाहा हुन्छ यार। मलाई त के भएको यस्तो, आज के बार हो, आज कुन तारिक हो भन्ने पनि थाहा हुँदैन, महिना पनि बल्ल बल्ल थाहा हुन्छ जस्तो लाग्छ मलाई त होइन। पानी पर्न लाग्यो, जानु पऱ्यो यार एकछिन भिज्दै।
बङ्गलाबाट माछा उठाएँ 1.5 किलोको। आज साथी चाहिँ, हपसी साथी चाहिँ पकाइदे, आज लास्ट डे भन्छ। साला अस्तिदेखि रिक्वेस्ट गरिरहेको छ, अब गइहाल्छ अरे छुट्टीमा, त्यही भएर लिएर आएर पकाइदिनु पर्यो भनेर लिएर आएँ। बिचरालाई अस्ति बङ्गलादेशीलाई चाहिँ साथीलाई नै पकाउन दिएरहेछ, अनि मिठो बनाएन तेरे रे, माछा एकतिर रे झोल एकतिर रे भन्छ कि। अनि मैले पकाइदिएको मिठो लाग्यो अरे, अब तैँले नै पका भनेर दिन्छ कि, अनि पैसा सैसा दिन्छ हिसाबहरू, अनि ल्याएर पकाइदे भन्छ। अनि अब के गर्ने यार, सँगै काम गर्छ, नमानौँ पनि नहुने, अनि त्यही भएर आज लास्ट दिन पनि पकाइदिइरहेको छु ल्याएर। अब साथीको माया त भयो नि होइन र। अनि उसले भन्छ मलाई खसी खसी नपका रे, माछा मात्रै पकाइदे, खसी र गोरु त म इथोपियामा पनि खाइहाल्छु, तैँले पकाएको माछा चाहिँ मलाई मनपर्छ भनेर भन्यो। यहाँनिर 2 तल्लाको घर बनिसक्यो 2 महिनामा। साउदीमा यति छिटै घर बन्छ नि। यता यता हेर्नु, कहाँदेखि पैसा लिएर आउँछ नि यार, यत्रो ठुलो घर पनि ठुलो सानो हो, बहुत ठुलो घर बनाएको छ, बहुत ठुलो। अझै माथि पिलर उठाउँदैछ, अझै उठाउँछ जस्तो छ। 2 महिना लगभग सायद तल माथि उठिसक्यो ब्लकको घर, छिटै उठ्छ। यता चाहिँ खाली छ एरिया, यो हाम्रो होस्टेलको अलिक पछाडि हो, त भित्रको गल्ली। साउदीमा एसी भएन भने त बाँच्न सकिँदैन नि त, यत्रो टहरामा पनि एसी राखिदिएको हुन्छ कि होइन। यो चाहिँ चौकीदारको लागि होला। घर पनि सानो हो र, ऊ यहाँ परदेखि उता परसम्म ठुलो, अझै माथि उठाउँछ होला। यति छिटै घर बनाए कहाँ यो साउदीहरूसँग यति पैसा हुन्छ यार। म त भन्छु अर्को जन्ममा मलाई साउदी शेखको छोरा जन्माओस् यार, बसी बसी खान पाउने होइन। अनि वल्ला हबिबी भन्दै घुम्न पाइन्थ्यो गाडीमा यार। साउदीमा पानी परेर मलाई फेरि यो सिमसिम सिमसिम पानी पर्छ नि, यस्तो सिकसिक लाग्छ, झिकझिक झिकझिक लाग्छ, खोइ किन। झम झम परेर गइहाल्नु नि एकैचोटि। अझै यहाँ त हिलो सिलो केही हुँदैन, बालो बालो छ। हिलोमा खुट्टा टेक्यो भने त मलाई त फेरि ओ my God. ATM पनि जान काम थियो मलाई एटिएमतिर, अब एटिएम नजाउँ जस्तो लाग्छ, 1 बजिसकेछ होइन। अब रुम गएर माछा साछा सफा सफा गर्दाखेरि ठिकै हुन्छ, नजाऊँ अब एटिएम अहिलेलाई, भोलितिर जानु पर्ला। चेक गर्न चाहिँ जानुपर्छ कि। कस्तो अँध्यारो भएको यता। जमिन त यहाँ पनि खाली छ क्या, 1 2 3 4वटा घर बन्छ यहाँ पनि, यत्रो प्लटहरू खाली छ। अझ साउदी राम्रो गरी बसेको पनि छैन कि, एउटा खालि रोडतिर मात्रै हो घरहरू, यो पुरै खाली छ यहाँदेखि यहाँसम्म। स्कुलको हो क्या। साउदी सरकारले मलाई एक टुक्रा यहीँ जमिन दिएको भए कति मजा आउँथ्यो नि यार। कस्तो हावा चलेको बाफ्रे, रुखहरू हेर्न कस्तो राम्रो हल्लेको क्या। हामीहरू चाहिँ माछा बनाउन लाग्छौँ सायद। बस हो गया? कुछ बोल साला।
हाँ।
बोल बोल, ये कौन? ओ, कैसा है?
मुदिर।
मुदिर है। माशाअल्लाह माशाअल्लाह।
हेलो मुदिर।
कैसा लग रहा है सऊदी में?
अच्छा लगा।
अच्छा लग रहा है।
काबिल मुदिर, काबिल मुदिर।
अच्छा लगा, शादी तो नहीं मिलेगा।
शादी नहीं।
मिलेगा तो शादी बनाएगा, वो भी बहुत अच्छा लगेगा। शादी हो जाएगा तो अच्छा लगेगा, शादी तो नहीं।
এই चल।
थोड़ा क्या रे?
क्या बना रहे हैं?
मेरा तीखा माछ बनाएगा, टमाटर।
हाँ। क्या बना रहे, क्या बना रहे बांग्लादेशी लैंग्वेज में?
मैं चिंगड़ी बनाएगा।
मछली कौन सा वाला? चिंगड़ी ले पकाएको माछा हो सायद, झिङ्गा माछा बनाइरहेछ। बङ्गलादेशी भाइ हो, हामीसँगै काम गर्ने। यता अर्को भाइले पकाइरहेछ। हाम्रो फेरि यहाँ रमाइलै हुन्छ। यता म पकाइरहेको छु, यता भाइहरू पकाइरहेछन्। माछाको भरी झोल भरी सब भाँडाहरू खडाङ खडाङ गर्छ।